कृपाचार्यले थियो नि त, उनलाई अन्याय भएको पनि थाहा थियो नि, बाट लड्दैनौ किनभने तिमी अधर्म गर्दैछौ। भएका मिडियाकर्मी साथीहरूलाई स्वागत गर्न चाहन्छु। यो अस्तिको जुन हावाहुरी, यो हाम्रो जुन भ्रष्टाचार विरुद्धको सुदूरपश्चिम अभियान, यो दुईटाको विषयमा विशेष गरिकन हामीले पत्रकारहरूलाई प्रारम्भ भएको जानकारी गरायौँ, तर चाहिँ के छ भने चाहिँ समापन भएको चाहिँ जानकारी पनि गराउन पाएको थिएन। त्यो विषयमा पनि एक दुईजना पत्रकार साथीहरूले जिज्ञासा राख्नु भएको थियो। अभियानको विषयमा तपाईँहरूले प्रश्न सोध्नुभयो भने त्यसको म जवाफ दिन्छु। अब यो चाहिँ अहिले चाहिँ यो विशेष गरिकन यो हावाहुरीको उद्धारमा चाहिँ साझा विवेकशील पार्टीले गरेको गतिविधिहरूलाई यहाँ चाहिँ हामी जानकारी गराउन गइरहेछौँ र त्यो मध्येमा चाहिँ हामीले कतिवटा बनायौँ, 11, हामीले चाहिँ 11वटा घर चाहिँ निर्माण गरेको छौँ। र यसमा चाहिँ हामीले के मापदण्ड अप्नाएको थियौँ भनेपछि त्यो मापदण्ड भनेको जस्तो क्षति त यो हावाहुरीले लगभग सबै ठाउँमा क्षति गरेको छ, त्यसमा पनि 15 नम्बर र 12 नम्बरमा त धेरै घरहरू क्षति भएको छ। क्षति गर्दाखेरि नोक्सान सबैको भएको छ, तर नोक्सान मध्येमा वास्तवमा प्राथमिकता कसलाई दिनुपर्छ भन्दाखेरि त्यो प्राथमिकतीकरण गर्ने बेलामा चाहिँ नि हामीले चाहिँ नि जस्तो अब जसको कसै कुनै आय स्रोतै छैन, जसकोलाई सहारा दिने सहारै छैन, हामीले चाहिँ नि त्यस्तोलाई प्रायोरिटीमा राखेको थियौँ। जस्तो एउटा परिवारमा 4 भाइ छोरा छन्, 2 भाइ इन्डियामा छन्, 2 भाइ यहाँ छन्, कमाउने हात छन् भनेपछि हामीले उहाँहरूलाई प्रायोरिटीमा राखेको थिएनौँ। जस्तो एकजना एकल महिला छन्, उसको अगाडि पछाडि न बच्चा छ न केही छ, मतलब आय आर्जन गर्ने कुनै साधन स्रोत छैन भने हामीले त्यस्तोलाई मूल्याङ्कनमा राखेको थियौँ भनेपछि अर्को कुरो यो कुन पार्टीको हो, यो कुन समुदायको हो भन्ने कुरालाई पनि हामीले मतलब गरेनौँ। किनभने पीडित त्यसको जात एउटा मात्रै हुन्छ, त्यो पीडित हो। त्यो पीडित मध्येमा जो सबभन्दा बढी पीडित छ, किन हामीसँग हामीले जुन साधन स्रोत जुटाएर हामीले वितरण गरेको होइन, यो हाम्रै सङ्गठनका साथीहरूसँग उठाएको पैसाले यो गरेको हुनाले हामीले चाहिँ के भने त्यसको चाहिँ सही सदुपयोग जो वास्तविक पीडित छ त्यसले पाओस् भन्ने एउटा उद्देश्य हो भने अर्को कुरो यो धेरै ठाउँमा सरकारबाट धेरै पैसा आउने, बाहिर डोनरहरूले पनि धेरै पैसा पठाउने, तर वास्तविक पीडितमा पुगेको छैन र वास्तविक पीडितले पाएन भनेर हाम्रो धेरै खालको यस्तो समाचार माध्यमहरूमा आइराख्ने भएको कारणले गर्दाखेरि हामीले एउटा के भने यो नमुनाको रूपमा कमसेकम हामी सुरुवात गरौँ। हाम्रो चाहिँ पार्टीको सिद्धान्त भनेको चाहिँ भनौँ सुसंस्कृत राजनीति भन्छौँ हामी। हामी कमसेकम यो व्यवहारमा देखाउँ कि वास्तवमा त्यो गाउँको मान्छेले पनि भनोस् कि वास्तवमा यिनीहरूले सही पीडितलाई दिए। त्यस कारण म यहाँहरूलाई पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हेर्नुहोस्, यो देशमा साधन स्रोत नभएर यो देश बर्बाद भएको होइन, यो देशमा चाहिँ यो सही काम नभएर नै यो देश बर्बाद भएको हो। आज सुदूरपश्चिममा 37 करोड रुपियाँ झार उखाल्नमा खर्च भएको छ। यदि 37 करोडको एउटा पनि अस्पताल, एउटा पनि जिल्ला अस्पताल, चाहे पहाडी क्षेत्रको एउटा पनि राम्रो अस्पताललाई यदि राम्रो उच्च स्तरको अस्पताल बनिदिएको भए मेरो ख्यालमा धेरै पहाडमा चाहिँ जाने, तराई झर्नुपर्ने, इन्डिया जानुपर्ने बाध्यता समाप्त हुन्थ्यो र त्यसले चाहिँ वास्तवमा गरिबी निवारणमा पनि टेवा पुग्थ्यो। तर यो चिज के भने सही ठाउँमा सही खर्च नहुनु हाम्रो सबभन्दा ठुलो समस्या हो। त्यो समस्यामा पनि हामीले कसैसँग पैसा नल्याए आफै आफै समाजसेवा भनेको वास्तवमा आफूले समर्पण गर्नुभएको छ, केही साथीहरूले पैसा दिनुभएको छ, यसरी हामीले यो कार्यक्रम गऱ्यौँ। एक अर्को कुरो गोदावरी नगरपालिका अन्तर्गत सबभन्दा पहिले त्यहाँ पानीको समस्या थियो, हामीले त्यहाँ चाहिँ ओलानीमा भयो र तेस्रो दिन नै त्यहाँ बत्ती गयो। किनभने त्यो यदि बत्ती अझ 10 दिन नगएको भए यही हालत नभइदिएको हामी गर्वसाथ के भन्छौँ भने यदि हामीले पानी खुवाउन नपानी खुवाइदिएको भए यदि त्यो चाहिँ अहिलेसम्म पनि बत्ती जानलाई त्यहाँ गाह्रै गाह्रै हुन्थ्यो। तर के भने त्यो पानी खाएर एउटा यस्तो दबाब सिर्जना भयो कि उहाँहरूले रातारात काम गरेर आखिर काम गर्न त सकिँदो रहेछ नि, त्यो काम भयो। त्यस कारण पत्रकार मित्रहरूलाई मेरो अनुरोध पनि के हो भने हाम्रो पार्टी सानो छ, तर सानो भए तापनि के भने नियत सफा छ। हामीले जे गर्न खोजेको छौँ त्यो प्रष्ट रूपमा छ र हामीले के गर्न खोजेको छौँ त भन्दाखेरि यो हामीले यहाँ एउटा नमुना हामीले घरको सबै राखी पनि दिएका छौँ र यहाँहरूले पनि यो समाचार सम्प्रेषण गरेर यसले एउटा कुरा के बाध्य बनाउँछ भने समाजलाई राजनीतिक दल भनेको टायर बाल्ने मात्रै हो, राजनीतिक दल भनेको ढुङ्गा हान्ने हो, राजनीतिक दल भनेको कालो मोसो दल्ने हो मात्रै होइन कि वास्तवमा यो समाज बनाउने अरू जिम्मेवारी पनि राजनीतिक दलकै हो भन्ने कुरा चाहिँ एउटा सन्देश पनि जाओस् र अरूले पनि देखासेखी गरून् र अब पनि यस्तो विपद आपद आइसकेपछि अरू दलका कार्यकर्ता अथवा अरू दलका साथीहरूले पनि यस्तै गरेर योभन्दा अझ हाम्रोभन्दा अझ राम्रो गरेर यो समाजमा भएका यस्ता किसिमका चाहिँ समस्याहरूलाई समाधान गर्नमा अग्रसर हुन् भन्ने हाम्रो चाहना। त्यसले गर्दा यो सम्प्रेषण भयो भने यो कुरा लागू हुन्छ। किन सबैले त्यसपछि के हुन्छ भने साझाले गर्यो अब हामीले गर्ने कि नगर्ने भन्ने एउटा दबाब सिर्जना हुन्छ। त्यसैले तपाईँहरूले यदि छापिदिनु भयो, बोलिदिनु भयो र भनिदिनु भयो, लेखिदिनु भयो र देखाइदिनु भयो भने मलाई के लाग्छ भने यो दबाब सिर्जना हुन्छ र दबाब सिर्जना भइसकेपछि अरू दलले पनि गर्छ र राजनीतिक दल वास्तवमै रूपमा चाहिँ के छ भने जनतालाई भोट माग्ने बेला मात्रै होइन, दुःख पर्दाखेरि पनि जनताको साथमा छ भन्ने सन्देश पनि जान्छ भन्ने चाहिँ हेतुले पनि हामीले यो सन्देशात्मक हिसाबले यो कामहरू गरेका छौँ।